दर्शकवृन्द नमस्कार। मिडिया टप टिभीमा सधैँझैँ फरक फरक प्रस्तुति पस्कने क्रममा आज हामी तपाईहरू समक्ष एक रोचक सामग्री लिएर आएका छौँ। अब लागौं प्रस्तुतितर्फ। क्रिस्टोफर कोलम्बस बारे रोचक जानकारी। क्रिस्टोफर कोलम्बस विश्व प्रसिद्ध अन्वेषक र नेभिगेटर थिए। उनको जन्म ईसापूर्व 1451मा इटालीमा भएको थियो। उनको जन्मस्थान जेनोवा इटाली हो। उनको बुवाको नाम डोमिनियाको कोलम्बो र आमाको नाम सुसाना फन्टानारोसा थियो। अमेरिका खण्ड खोज्ने श्रेय क्रिस्टोफर कोलम्बसलाई जान्छ। यो महान नेभिगेटर भारत पुग्न सजिलो बाटो खोज्न चाहन्थे। स्पेनको पालोस बन्दरगाहबाट उनले 1492मा तीनवटा जहाजबाट एउटा यात्रामा निस्केका थिए। उनका जहाजहरूलाई द निना, पिन्टा र द सान्सा मारिया नाम दिएको थियो। यो विश्वको प्रसिद्ध साहसिक यात्रीले पुस्तकहरूमा पनि लेखेका छन्। उनी दास व्यापारी थिए। क्रिस्टोफर कोलम्बसको जीवनसँग सम्बन्धित रोचक तथ्यहरूको बारेमा कुरा गरौँ। क्रिस्टोफर कोलम्बसको बुवा चिज स्ट्यान्डका मालिक थिए। क्रिस्टोफर कोलम्बसले 14 वर्षको उमेरमा अध्ययन छोडे। त्यसपछि उनले बुवाको ऊन वर्कसपमा काम गरे। त्यसपछि उनले आफूलाई एक व्यापारीद्वारा एक व्यापारी जहाजमा एक प्रशिक्षु बनाए। कोलम्बसले इसाई धर्म फैलाउने आफ्नो तीव्र इच्छाको बारेमा कुरा गर्थे। त्यो पनि त्यति बेला निकै चर्चामा थियो। मानिसहरूलाई क्रिस्चियन धर्ममा परिवर्तन गर्नु भनेको युरोपेली सरकारहरूले तिनीहरूलाई नियन्त्रण गर्न सक्नु पनि थियो। क्रिस्टोफर कोलम्बसले आफ्नो भाइ बार्टिलोमियोसँग मिलेर पोर्चुगलमा बस्दा एउटा सानो नक्सा बनाउने र पुस्तक पसल सञ्चालन गरेका थिए। जवान मानिसको रूपमा कोलम्बसको कद एकदम अग्लो थियो। उनको उचाइ 5 फिट 7 इन्चको थियो। यो मध्ययुगमा पुरुषहरूको लागि औसत उचाइ थियो। कोलम्बसको छाला सुक्खा थियो, जुन घाममा सजिलैसँग डढ्न सक्थ्यो। उनको नाक अलिक तलपट्टि झुकेको थियो अनि आँखाको रङ निलो थियो। कोलम्बसको कपाल रातो रङको थियो। जब उनी 30 वर्षको भए उनको सबै कपाल सेतो भएको थियो। क्रिस्टोफर कोलम्बसको समयमा अधिकांश मानिसहरूले हाम्रो पृथ्वी युरोप, एसिया र अफ्रिकालाई जोड्ने विशाल भूभाग मिलेर बनेको छ भन्ने विश्वास गर्थे, किनकि यी तीन खण्डहरू पवित्र धर्मग्रन्थ बाइबलमा उल्लेख गरिएको छ। युरोप, एसिया र अफ्रिका यी तीन महाद्वीपहरू ठूला ठूला जलसागरहरूले घेरिएका थिए, जसका कारण युरोपेलीहरूले उक्त जलसागरलाई महासागर भन्थे। क्रिस्टोफर कोलम्बसका दुई छोरा थिए। एउटाको नाम डिएगो कोलम्बस र दोस्रो छोराको नाम फर्नान्डो कोलम्बस थियो। उनका दुवै सन्तान फरक फरक महिलाबाट जन्मिएका थिए। कोलम्बसले पहिलो पटक पोर्चुगलका शासक जोन द्वितीयसँग सम्पर्क स्थापित गरे। जोनले उनको यात्रा योजनाहरूमा चासो त लिए, तर प्रस्तावले कुनै परिणाम ल्याउन सकेन। रानी इसाबेलाले क्रिस्टोफर कोलम्बसको महत्वाकांक्षी योजनाको महत्व बुझिनन्। भर्खरै जितेका देशहरूका हजारौं बासिन्दाहरूमाझ क्रिस्चियन धर्म फैलाउने मौका गुमाउन चाहिनन्। रानी इसाबेला कोलम्बसलाई भेट्न र उनको यात्रा योजनाहरू सुन्न सहमत भइन्। जब 1492मा मोर युद्ध समाप्त भयो, अप्रिलमा कोलम्बस र स्पेनका शासकहरूबीच यो योजना लागू गर्न एक सम्झौतामा हस्ताक्षर गरियो। कोलम्बसको यात्रा सुरु भएको केही दिनपछि तीनवटा जहाजमा नाविकहरूमा गहिरो असन्तुष्टि देखा पर्न थाल्यो, जुन हरेक दिन बढ्दै जान थाल्यो। अज्ञात बाटो र अनिश्चित नतिजाको डर उनीहरूमा बस्यो। जब दिन र हप्ताहरू पृथ्वी नदेखेर बित्न थाले, तब ती नाविकहरूमा विद्रोहको डर उत्पन्न हुन थाल्यो। नाविकहरू पनि उनलाई मार्न तयार भएका थिए। कोलम्बसले त्यो अवस्थालाई ठूलो कठिनाईका साथ सम्हालेका थिए। केही विद्वानहरू विश्वास गर्छन् कि पश्चिमी भूमिको बारेमा कोलम्बसले आफ्नो नजिकका साथीहरूमध्ये एकजनाबाट गोप्य जानकारी प्राप्त गरेको हुनुपर्छ। वर्तमान इतिहासकारहरूले यसलाई पुष्टि गर्दैनन्। यो तथ्य कोलम्बसको पूर्व जीवनी लेखनमा मात्र पाइन्छ। क्रिस्टोफर कोलम्बसले तीन महादेशको सम्पूर्ण अर्थतन्त्रलाई खलबल पारेका थिए। कोलम्बियालीहरू रोगले र नयाँ संसारमा उनीहरूको आगमनपछि 50 वर्षहरूमा लगभग 3 देखि 5 मिलियन मानिसहरूको मृत्यु भएको थियो।
क्रिस्टोफर कोलम्बसको यात्रा। पहिलो यात्रा अगस्त 3, 1942मा सुरु भयो। त्यसपछि उनी 12 अक्टोबर 1492मा क्यारिबियन समुद्री टापुहरूमा पुगे र मार्च 1493मा फर्किए। दोस्रो यात्रा सेप्टेम्बर 1493मा सुरु भयो। 1493मा हिस्पानियोला पुगे। त्यसपछि उनी आफ्नो दोस्रो यात्रा 8 जुन 1496मा फर्किए। तेस्रो यात्रा मे 30मा 1498मा आफ्नो तेस्रो यात्रा सुरु गरे। कोलम्बस अक्टोबर 1500मा गिरफ्तारमा परे र कस्टडीमा पुगे। चौथो यात्रा 11 मई 1502मा उनले आफ्नो चौथो यात्रा सुरु गरे। उनी आफ्नो चौथो यात्राबाट नोभेम्बर 7, 1504मा फर्केका थिए। कोलम्बस पहिलो पटक बहामासमा अवतरण गरे। यो ठाउँ हाल वेटलिङ आइल्यान्डको रूपमा चिनिन्छ। जब क्रिस्टोफर कोलम्बस त्यहाँ पुगे, आफूले चीन, जापान वा भारतको नजिक भएको महसुस गर्न थाले। तर वास्तवमा उनी ती देशहरूबाट करिब 8000 माइल टाढा थिए। क्रिस्टोफर कोलम्बस एटलान्टिक महासागर पार गर्ने पहिलो व्यक्ति थिएनन्। भनिन्छ कि 500 वर्ष पहिले नोर्स वाइकिङ लेफ एरिक्सन ईसापूर्वक सबैभन्दा पहिले 1000मा न्युजिल्यान्डमा अवतरण गरेका थिए। केही इतिहासकारहरूले यो पनि विश्वास गर्छन् कि त्यहाँ आयरल्यान्डको सेन्ट वर्नार्डमा अन्य सेल्टिक मानिसहरूले एरिक्सन भन्दा पहिले एटलान्टिक महासागर पार गरेका थिए। जब क्रिस्टोफर कोलम्बस बाहामासमा पुगे, उनी हाइटी, डोमिनिकन रिपब्लिक र क्युबा लगायत अन्य क्यारेबियन टापुहरूमा गए। त्यो ठाउँ त्यहाँ शान्तिप्रिय मानिसहरूको समूह टाइनिसद्वारा बसोबास गरिएको थियो। कोलम्बस परमेश्वरमा विश्वास गर्ने व्यक्ति थिए। उनीहरूलाई विश्वास थियो कि भगवान स्वयंले उनलाई साहसिक यात्रा गर्न प्रेरित गर्नुभयो। कोलम्बसले पत्ता लगाएका धेरै नामहरू धार्मिक थिए। कोलम्बसले आफ्नो जीवनको पछिल्लो दिनहरूमा कुनै अज्ञात कारणले गर्दा सादा फ्रान्सिकन लुगा लगाउने बानी बसालेका थिए। यो पहिरनमा उनी जताततै जाँदा देखिन्थे। आफ्नो जीवनको अन्तिम दिनमा कोलम्बसले एउटा पुस्तक लेखे। त्यो पुस्तकको नाम बुक अफ प्रिभिलेजेस राखिएको थियो। यस पुस्तकमा उनले स्पेनी क्राउनले आफूलाई गरेका सबै प्रतिज्ञाहरू उल्लेख गरेका थिए, जुन स्पेनी क्राउनले कहिल्यै पूरा गरेको थिएन। आफ्नो जीवनको अन्तिम दिनहरूमा कोलम्बसले भविष्यवाणी नामक अनौठो पुस्तक लेखे। यस पुस्तकमा उनले भने कि उनका सबै यात्राहरू ईश्वरद्वारा निर्देशित ईश्वरीय मिसनहरू थिए। संसार अन्त्यको कागरमा छ भन्ने उनको विश्वास थियो। इतिहासकारहरू विश्वास गर्छन् कि कोलम्बस रिटर्न सिन्ड्रोम नामक रोगबाट पीडित थिए। यो रोग लागेका व्यक्तिलाई पिसाब पखाला लागे जस्तै लागिरहन्छ, जोर्नी दुख्ने र सुन्निने, आँखा सम्बन्धी समस्या हुने गर्छ। जब क्रिस्टोफर कोलम्बस आफ्नो तेस्रो यात्राको क्रममा ओरिनो नदीको उत्तरी दक्षिण अमेरिकाको एटलान्टिक खाडीमा देखा परे। आफ्नो चौथो यात्राको क्रममा कोलम्बसले असहनीय पीडा भोगे। आँखाबाट रगत बगिरह्यो, जसका कारण उनी लामो समयसम्म दृष्टिविहीन भएर बसेका थिए। त्यसपछि उनलाई जोर्नीमा कडा दुखाइ भयो, त्यसैले उनलाई उठ्न र बस्न पनि गाह्रो भयो। आफ्नो मृत्युअघि कोलम्बसले नयाँ प्रकारको यात्रा सुरु गरे। यो यरुसलेममा एक इसाई धर्मयुद्ध थियो। उनको उद्देश्य मुस्लिमहरूबाट छुटकारा पाउनु थियो। क्रिस्टोफर कोलम्बसलाई संसारको सर्वश्रेष्ठ डेथ रेकनिङ नाविकहरूमध्ये एक मानिन्छ, जुन यस ग्रहमा कहिल्यै बाँचेको थियो। कोलम्बस एक इटालियन विद्वान पाओलो टोस्कानेलीको पत्रबाट प्रेरित थिए। पश्चिमतर्फको जलयात्रा नै भारत पुग्ने सबैभन्दा छिटो बाटो हुने उनको विश्वास थियो। पोर्चुगल, इङ्ल्यान्ड र फ्रान्स यी तीन देशहरूले कोलम्बसको यात्रालाई आर्थिक सहयोग गर्न अस्वीकार गरे। तिनीहरूले कोलम्बसलाई एक मूर्ख व्यक्तिको रूपमा पाएका थिए। उनले आफ्नो हिसाबले पृथ्वी निकै ठूलो रहेको बताए र वास्तवमा उनी सही पनि थिए। पुरानो कंकालको अध्ययनहरूले देखाउँछ कि कोलम्बस र उनको टोलीले सिफिलिसलाई पुरानो संसारमा फिर्ता ल्यायो। कोलम्बस एक चतुर र प्रतिभाशाली एडमिरल थिए। क्रिस्टोफर कोलम्बसले दास व्यापारलाई बढावा दिएका थिए। कोलम्बसले भनेका थिए कि पृथ्वी नासपाती आकारको छ, जसको कारण उनी युरोपभर हाँसोको पात्र बने। आफ्नो मृत्युसम्म कोलम्बसले विश्वास गरेनन् कि उनले नयाँ संसार पत्ता लगाए। भारत जाने नयाँ बाटो फेला पारेको विश्वासका साथ उनको मृत्यु भयो। कोलम्बसको 20 मई 1506मा ओलाडोबिस स्पेनमा मृत्यु भएको थियो। त्यहाँको अदालतमा कोलम्बसको मृत्यु भयो। मृत्यु दर्ता कोलम्बसको मृत्युको 10 दिनपछि गरिएको थियो। क्रिस्टोफर कोलम्बसको परिवार मध्यम वर्गको धेरै सानो र भाग्यमानी समूहको सदस्य थियो।
त्यति बेला अधिकांश जनता अत्यन्त गरिब किसान परिवारका थिए अनि कोही धेरै धनी पनि थिए। दर्शकवृन्द, हाम्रो यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस मिडिया टप टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।